Guys, good morning. अहिले चाहिँ 6:55 AM भएको छ बिहान। अनि आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ मुस्ताङ हो। अब हेरौँ कस्तो हुन्छ। केटाहरूलाई अघि फोनमा कुरा हुँदा चाहिँ जिप चाहिँ हिँडिसक्यो भनिरहेको थियो। मलाई चाहिँ लास्टमा पिकअप गर्ने कुरा भएको थियो। हामी चाहिँ अब 2 नाइट 3 डेजको प्याकेजमा हो। अब म त रेडी भएरै बसिरहेको छु। केटाहरूको फोन आयो, आइपुग्न लाग्यो भन्दैछन्। अब निस्किँदै गरौँ रे। Let's go, let's go. Mustang is on. Sorry, bye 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 bye, miss you. झोला ल ओ गाइजहरू ल सँगै
यही हो, तर अलिक टाइट छ कि।
ल अब यात्रा सुरु भयो गाइज। अहिले चाहिँ हामी खाजा खानलाई रोकेको छौँ एकछिन, नयाँ पुलमा रोकेर यहाँ खाजासाजा खाएर। ए काले बाबुको फोटो सेसन चल्दो रहेछ। त आइज, त बोल्छु डेन्जर हदिस, ल बोल्न त।
हेलो नमस्ते। अनि हाम्रो
कल्लु अर्जुन न क्यामेरादेखि किन लजाउ जस्तो नि त।
कल्लु अर्जुन अलिकति nervous
As well as
as well as अलिकति के भन्छ त्यसलाई, डराए जस्तो लाग्यो भन्छ।
Scared at the same time.
A scared
काले केही दुई शब्द।
त्यस अब ट्रिप रमाइलो हुँदैन, बल्ल बल्ल स्टार्टिङ हो। Let's see अब के कस्तो हुन्छ, हाम्रो के कस्तो प्रस्तुति हुन्छ। बिस्तारै टिकटक सिकटक बनाउने कुरा छँदैछ होइन। हामी धेरैचोटि आइसक्यो
आइसक्यो, हरेकचोटि हरेक मेमोरी हुन्छ।
तर हाम्रो अब खाजा नि आइसकेको हो। चिया भनेको के होइन?
त्यहाँ नि हो।
हो। हामी चाहिँ हल्का साइड ट्र्याक भएको छौँ। बागलुङ कालिका नि दर्शन गरौँ भनेर ल्याइदिनु भयो है।
के गरेको भनेको?
ए पारा क्या मोटे स्टाइलमा गरिदियो।
हेलो बागलुङ कालिका।
काले
शशि तिम्रो लागि ग्यास्ट्रिकको बिरामी हो क्या?
ग्यास्ट्रिकको बिरामी सजित आऊ ल। हामी चाहिँ मन्दिर पनि आइसक्यौँ। अब दर्शन गर्छौँ एकछिनमा। खै हाम्रो केटा। के?
ल गाइज, हाम्रो साथी ओइ शङ्कर निरन्तर सुरत उस होस्, भक्त होस्।
एकदम। म त भगवान्को बाँच्नै सक्दिनँ होला यार। म जे भने पनि भगवान्लाई केही नभने।
चल हाल्नु। I'm here with Sudan भन, सुदन भन न मोटे यार, न्यू मिनिस्टर। अब हामी चाहिँ दर्शन गरेर फर्किँदै हो। दर्शन गरियो?
यस, बवाल भयो। बागलुङ कालिका जय बागलुङ कालिका।
बाई बाई कालिका।
र
भक्तजनहरू चाहिँ लगभग इन्डिया नै म्याक्सिमम् रहेछन् होइन। मन नपर्ने भन्, मन नपर्ने भन्, मन नपर्ने मन नपऱ्यो नि भन्नु पऱ्यो।
नबोल्ने।
अब हामी जति पनि बोलेर जति पनि नराम्रो बोले पनि सबै माथि गएर धोएर पखाल्ने हो।
सबै काटिन्छ त्यो,
त्यति बेला
सब काटिन्छ त्यो,
काट्नुहुन्न। मेरो अनलाइन भ्लग बनाइदिनु।
ल थाहा नपाए जस्तो गर्नु।
अनलाइन भ्लग। ए
अब हामी यहाँ निस्किन लाग्यौँ। अब हाम्रो शङ्कर सरले चाहिँ पोज सिकाउँछ। ओ Shankar, Shankar sir sad pose. हाम्रो दर्शन चाहिँ सकियो। कस्तो भयो केटा?
तर नाच्यो नि गुरु हामी त।
नमस्ते, दर्शन सकियो, रमाइलो भयो।
गुरु हामी त तर नाच्यो नि।
अब कता लामा पुलतिर गइन्छ। हामी चाहिँ अहिले गोल्डन पुल चरा हावा चलेको कि
गोल्डन ब्रिज हामी यसको हिँडेको।
हो, यो पुल तर्दैछु अब, पुल तरेर अब डाइरेक्ट।
अब चाहिँ हामी यसो फेरि डिटोर हान्दै गलेश्वर मन्दिर आइपुगेछौँ। हामी कहाँले हो भएको जति सबै मन्दिर पस्दै आयौँ है। लास्ट धार्मिक हो क्या हामी। हे त्यो मोटेको सिनेमेटिक भयो हाम्रो मोटे कता गयो?
मोटे मोटे
लास्ट सिनेमेटिक हो, cinematic as well as chubby at the same time.
मोटे लुच्चा भइसक्यो। चुप्पी चुप्पी गाई।
अब चाहिँ हाम्रो दर्शन सकियो, डाइरेक्ट तातो पानी। म चाहिँ यहाँ पहिला नै आएर रहेछ, तर आफूलाई चाहिँ याद थिएन क्या आएको। यसो भित्र बसेपछि बल्ल याद भयो पहिला नै आएको भनेर।
नमस्ते, my name Sansar Pariyar. मेरो चाहिँ अब 2 मन्थ्स अगाडि चाहिँ ड्रेडलक थियो, लाइक 5 इयर्स लामो।
5 इयर्स लामो।
अहिले चाहिँ यहाँ सब तालु देखेर म तनाव बहु अरू मान्छेले टेन्सन भयो भने कपाल झर्छ भन्छ, मेरो कपाल झरेर टेन्सन भइरह। केही सुझाव छ, केही तेल लगायो भने राम्रो हुन्छ अथवा केही सुझाव छ भने मलाई दिन अनुरोध गर्दछु। धन्यवाद। महादेव छ नि, मैले मागेको यही कपाल हो, किन हान्नु पऱ्यो यहाँ आएर मान्छेले के के माग्छ, मैले कपाल मागेको।
त्यो सुझाव भ्युवरसँग सुझाव मागेको ल कमेन्ट गर्नु भन्न।
गुरुको कपाल। कमेन्ट बेल आइकन त
अब गाडी चाहिँ यो हाम्रो गुरुजी।
My name is Ankit Neupane, AKA Kale, from Pokhara Davis Fall 17 CP
अनि म
17
17
CP 17। अनि मोटे चाहिँ इन्ट्रो
एक साथ
Intro.
टे।
सुदन गुरुङको साक्कै सोल्टी भाइ।
भाइ।
नमस्ते,
म सुरेश, लेखनाथबाट।
अब चाहिँ हामी डाइरेक्ट तातो पानी त होला नि है गुरुजी। हामी चाहिँ अहिले
दाना पानी होला नि।
दाना बजार 6 बजे
तातो पानी कटेर खाना खान रोकेछौँ।
खाना यहाँ चाहिँ बबाल खाना पाउँछ।
यहाँ चाहिँ बवाल खाना पाउँछ है। र अब हाम्रो खाना आयो। कसरी खान्छस्?
मलाई बौला।
खाना चाहिँ खाइयो अब। कस्तो लाग्यो खाना?
खाना बवाल। अब हामी लागिन्छ हाम्रो
गन्तव्यतिर। एउटा छाँदेको पारा यस्तो हो।
Too much hot.
Uncle, यता हेर त अङ्कल, शशि त अङ्कल।
ल केटा फेरि। केटाहरूको फोटो सेसन चलिरहेको छ।
आज चाहिँ अहिलेसम्म आएको म अहिलेसम्म एकदम बेस्ट भइरहेको छ। हामीले चाहिँ फोटो भिडियोको लागि चाहिँ अलिक बढी नै टाइम छुट्याएको अवस्था छ।
अघि है, त गाइज, हामी चाहिँ आजको गन्तव्य मार्फा आइपुग्यौँ होइन, होटेल डिमाया भन्ने। अहिले चाहिँ हामी हाम्रो रुमतिर गएर एकछिन ब्याग राखेर यहाँ पढ्नु। होटेलको कोठाभित्र भमिट गरेमा 5000 जरिवाना। यो तेरो लागि बनाएको है यो। यता हेर, किन मुख छोप्यो? क्युआर रेडी राख। ए यहाँ हो, म माथि गइरहेको। ए, हाम्रो रुम। ए मेन्डकको बारा। ओ मेन्डक, म यहाँ है, यहाँ म चाहिँ बेड छुट्टाएको है पहिला। केही कोही शब्द जाओस् भनेर।
We are at Marpha now.
धेरै नजिक नराखेर।
अनि अब हामी बिस्तारै अब चेन्ज गरेर we'll head towards the city area of Marpha and we'll be enjoying there and we'll catch you later, guys. Hasta la vista.
के अरे?
I will let you know. अब हाम्रो चाहिँ अब एकछिन भर्खर मार्फा आएर अब होटेल मायादी हो कि समथिङ के थियो नाम, आएर बस्यो। अब चाहिँ केही समय चाहिँ हल्का रेस्ट गरेपछि हल्का साँझ पर्ला पर्ला जस्तो भयो भने चाहिँ बल्ल मार्फा डुल्न गइन्छ होला। Keep tuning.
Hello guys, welcome back to my channel. ए कति चिसो हावा चलेको बुट यार। अघि त डेन्जर गर्मी भएको थियो, अहिले चाहिँ टाइम 6 बजेर 10 मिनट गयो। यसो मार्फा एक राउन्ड हान्छौँ। शशीले त्यो ड्रेस लाउने होला होइन, अहिले ड्रेस लाएर फोटो खिच्ने होला नि। तत् प्रवेशद्वार है, यहाँ पनि रहेछ। के भन्दै थिएँ म? ए अँ, रमाइलो चाहिँ अलिक बेलुकै हुने, अब अलिक बेलुकासम्म यतै बसिन्छ, यसो हेरिन्छ माहौल। ड्रेसहरू यता नि खतरा रहेछ त, दामी हो क्या यताको गल्लीहरू, दामी। Let's go, let's go, let's go. शशीले त लाउनु पर्छ है।
टिकटक कार्यक्रम केटाहरूको चाहिँ कतिखेर हो भने टिकटक कार्यक्रम? काले कस्तो रे ल डेमो डेमो शङ्कर। तर हाम्रो कालेले पारा निकाल्यो है होटेलमा। हामी पहिलाको पालि आउँदा बसेको चाहिँ यसमा है, सुशील मोटे है अर्को नि। अनि यहाँ के अरे ग्रोसरी सपिङ गरेर फेरि फर्किने। होलसेल पसल पनि रहेछ है यहाँ त। सामान खोज्छ के अरे पाइन्छ कि पाइँदैन। यो चाहिँ हाम्रो खास मेन इन्ट्री पोइन्ट हो। हामी चाहिँ अघि उता एक्जिट पोइन्ट र होटेल उता भएर उता बसेको बोर्डै छ। अहिले लास्टको सिजन रहेछ क्या, डेन्जर प्याक छ यार।
हेलो।
केटाहरूलाई फेरि जहाँ गयो नि ट्वाक्क टुक्क चाहिन्छ होइन? कसलाई हो शङ्कर चाहिने?
बोनालाई एकदम मिस गरेँ। हेलो।
हेलो। कालोलाई ट्याक्क टुक्क खान मन लाग्यो अरे,
मलाई
चटपट पानीपुरी खाना लिएर आयो। ए मोटे त के हो, लास्ट हिरो देखियो यार मोटेलाई कसम।
सही हो कि कस्तो राम्रो चालेको हात हेर न। अर्कोचोटि
कसलाई मोटे?
यस्तो हो क्या, चिल टाइपको छ नि त मान्छे सबैसँग।
हो यो के मान्छेलाई खानु मन लाग्यो। बुद्धिस्ट मोनास्ट्री भराइ त डेन्जर रहेछ त यार है। शङ्कर
डेन्जर गरेको त्यहाँबाट देख्यो, त्यहाँ नि त त्यो अनमोल केसीको।
खै तिमीहरूको बोना है त्यो,
तर होटेलमा चाहिँ लुक कुटेको है त।
तर बोनाको कमी चाहिँ भएन है। ओ हावा त उहालेर आयो यार। ए वाह। ए पारा निकाले यसले।
भयो।
ल है ल ल दियो। ओए अँ अँ के गरेको यो चाहिँ लास्ट चाहिँ के हो हुँदैन मलाई हो यो चाहिँ। भोलि ल 8 बजे हिँड्छ मन्दिर। अब चाहिँ रुममा गएर खाइन्छ, बसिन्छ, गफ हानिन्छ, यसो सुतिन्छ। ल भोलि भेटौँ है त। ल। गुड मर्निङ गाइस, अहिले चाहिँ बिहानको 9:17 भएको छ। हामी चाहिँ मार्फा होटलबाट चेकआउट गरिसक्यौँ। अब चाहिँ हामी माथि मन्दिर दर्शन गर्न जान लागेको। अहिले चाहिँ हामी होटल निर्वाणामा चिया खानु चाहिँ यहाँ खतरा ठाउँमा खिङ्गर भिलेज रे ठाउँको नाम। भ्यू चाहिँ दामी छ। ल काललाई कस्तो अनुभव भइरहेछ मुस्ताङमा?
मुस्ताङ जस सधैँ आउँदा नि एकदम रमाइलो ठाउँ, एकदम भ्यूले नि एकदम एकदम मनलाई नै एकदम आनन्द पार्ने ठाउँ। अब सधैँ आउँदा पनि आइराखौँ जस्तो लाग्ने ठाउँ। हामी त धेरैचोटि आयो, त्यही पनि अहिले पनि फर्स्ट टाइम आए जस्तो लाग्छ। त्यही त हो।
एउटा इनर्जी छ नि जुन जतिचोटि आए पनि अब इनर्जी चाहिँ भाइब्स इनर्जीहरू चाहिँ फरक फरक के हुन चाहिँ अब कोसँग आयो भने पनि डिपेन्ड गर्छ होला। अनि योपालि चाहिँ अलिकति लो फिल गरेको छु मैले,
किन?
अलिक कमजोर मान्छेसँग आएको भएर।
को कमजोर मान्छे? कमजोर मान्छे भागिसक्यो।
हग्नु गइसकेँ। के भन्छ अरे, नमस्ते हस्पिटलमा, नमस्ते हस्पिटलमा गएको थियो नि, नमस्ते हस्पिटलमा भर्ना भएको थियो नि, त्यति बेला नि हस्पिटलमा के, ए काले हस्पिटलमा गएको होइन, नर्सले के के कस्तो हुन्छ भनेर सोधेको। अनि मैले चाहिँ नढाँटी नढाँटी भन है यिनलाई, मैले के जे हो त्यही नढाँटी भन है, जे के के खाएको थियो के के गर्यो नढाँटी भन भनेको। अनि रक्सी खाएको थिएँ।
रुद्र घन्टी छैन। सुन नै एकछिन बोल्न।
रक्सी बेलुका अलिअलि रक्सी खाएको थियो होइन, अलिअलि पनि जति हो त्यति भन भनेको। अनि बेलुका रक्सी खाएको थियो। अनि यहाँ आएर के अड्के अड्के भयो। अनि दिशाहरू कस्तो भयो भन्दाखेरि अनि भनेर सोधेको। अनि सुरुमा त ठिकै भयो, तर सुरुमा हग्दाखेरि नर्सलाई डक्टरलाई के सुरुमा ठिकै हुन्छ, अनि पछि हग्दाखेरि कस्तो गाह्रो गाह्रो हुन्छ भने साह्रै हग्दा अरे कि गुरु डक्टरलाई उसले दिशा भनिरहेको, उसले हग्नु।
अर्को स्टोरी भन्छ रे केटोले।
हिजो बिचरा ससितलाई कि यिनीहरूले के केटाहरूले चाहिँ ए खालि मोबाइल मात्र चलायो, केटी पाएपछि कोही पनि चाहिएन भनेर त्यस्तरी उसो गरेको थियो क्या। खास तिमीहरू त्यति बेला भ्रममा थियौ। ससितले खास छम्मलाई फोन हान्ने म्यासेज गर्ने गरे छैन, ग्यास्ट्रिक डक्टरलाई हो, डक्टरलाई हो।
यही हो मान्छे। ल हाम्रो चिया पनि आइपुग्यो।
उता किन आएन, किन होला?
यो मान्छेको चिया चाहिँ किन आएन?
किन आएन भन्ने एउटा प्रश्न, एउटा किन आएन भन्ने।
कमेन्ट गर्नु है गाइस।
अब चाहिँ हामी चियासिया खाएर माथि मन्दिर दर्शन गर्न जान लागिरहेछौँ। प्रोफेसनल गुरुजी राइडर। मुक्तिनाथ आइपुग्यौँ, दर्शन गर्नुपर्छ। हामी चाहिँ नुहाइन्छ कि नुहाइन्न चाहिँ फिक्स छैन है। पहिलाको पालि आउँदा त्यत्रो नुहाइयो है, अब त पापै छैन क्या पखाल्नलाई। अनि
के भन्छ अरे, भगवान्ले आफै सपनामा आएर ए तिमीहरू पापी नगर्ने मान्छे किन दुःख पाऊ, ननुहाउ के ननुहाउ भनिसकेपछि भगवान्को कुरा नि सुनिदिउँ न भन्ने हिसाबले ल it's okay fine.
हामी त हुन्छ नि यहाँ अब हाम्रो दोस्तहरू फर्स्ट टाइम आएछ है, ससित भयो उता केटाहरू चाहिँ अब फर्स्ट टाइम आएको हिसाबले नुहाउनै पर्यो। हामी त चौथो टाइम हो यो त यार है। हाम्रो मोटे चाहिँ नुहाउँछ है फेरि जहिले नि,
यिनीहरू घरतिर नुहाउन्नन्,
घरतिर कहिले ननुहाउने मान्छे यहाँ चाहिँ हाम्रो अगाडि सफा सुग्घर देखाउन मोटे चाहिँ नुहाउँछ फेरि। ए त 12 बजे बन्द हुन्छ है।
मुक्तिनाथ मुक्त पाउने ठाउँ हो मुक्तिनाथ आयो नि।
तर होइन एक न एकचोटि त आउनै पर्छ यार। यो चाहिँ अब हाम्रो मुक्तिनाथ इन्ट्रान्स। ल डेन्जर प्याक रहेछ। केटाहरू जहाँ गयो भने तारा यही हो के अरे। मन्दिरको गेट आइपुग्यो हाम्रो बाबाजीहरू, दर्शन गरौँ। सानो मन्दिर रहेछ, के को छोप्यो यार। यो पनि देखेको याद छैन मलाई, यो देखेको। हामी अस्ति त्यहाँ चाहिँ जान हतार भएर अस्ति त्यहाँ नि पसेनौँ हामी। ल हामी अब मन्दिर जाँदैछौँ।
ठ्याक्कै मन्दिरको मेन इन्ट्रान्समा हामी आइसक्यौँ। अब यहाँ भक्तजनहरू धेरै हुनुहुन्छ, जसको कारणले भिड धेरै छ आज। हामीले वरिपरि यता घन्टी बजेको सुन्न सकिन्छ। Miss you Bono.
Miss you Bono, we are missing you a lot.
अहो, हामी चाहिँ दर्शन चाहिँ गरियो। काले प्रसाद खाँदैन हाम्रो कालेले।
प्रसाद नि खाँदै है,
छि,
Healthy guy, healthy guy.
हामी चाहिँ दर्शन चाहिँ गरियो, टिका सिका लगाएर आयो। भित्र चाहिँ नखिचौँ भनेर हो। अनि प्रसाद है।
यिनीहरू भिडियो हान्दिनँ होला नि के हो, जाऊँ न जाऊँ।
हाम्रो सबभन्दा सिनियर सिटिजन यहाँ बिस्तारै हिँड्दै तालु उम्रियोस् भनेर माग है। हाँ ससित, यहाँ हाम्रो अर्को मोटु हाम्रो केटाहरू यहाँ छ सबै। हो ससित, कस्तो भयो त नि नुहाएर अनुभव भन।
एकदम फ्रेस, एकदम नौलो, एकदम पवित्र,
पवित्र।
एकदम मान्छे चाहिँ जस्तो भयो नि एकदम पवित्र फिल गरिरहेको छ यसले अहिले।
मनबाट। मैले सचिनलाई डेन्जर
दोस्तलाई कस्तो भयो त?
मलाई एकदम एकदम रमाइलो भयो।
तिमीलाई के
हो
केटाहरूले पनि मलाई एकदम धेरै भरपुर साथ दिए जस्तो फिल भइरहेछ, रमाइलो पनि भइरहेछ।
हो, हाम्रो गुरुजी फेरि, हाम्रो गुरुजी त फेरि भोलि नै आउनुहुन्छ नुहाउनु नि है।
धेरैचोटि के भन्नाले यसरी हिँड्दा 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 तिमीलाई फोकस हान्नु अन्यथा नसोच फेरि।
अनि तँलाई कस्तो अनुभव? बेस्ट गुरुजी।
गुरुजीको चाहिँ म चाहिँ
भइरहेको नुहाउँदाखेरि चिसो भएर हो कि।
ऊ भनेको फेरि अघि नुहाउँदिनँ भनेर नुहाएको मान्छे पछि लास्टमा
गुरुले मलाई मोटिभेट गर्नुभयो नि त भिडियो गरेर।
अनि उता बिर्सेको फेरि।
ए यता हाम्रो सबभन्दा सुरुमा भाग्ने कस्तो भयो मोटु?
म बोले होइन उता, म चाहिँ बोले होइन उता।
गुड हो। ल गाइजहरू, अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। कता स्ट्याचु? यहाँ स्ट्याचु चाहिँ आयो। केटाहरू सबैलाई भोक लाग्यो अरे। यता चाहिँ मेरो भिडियो हान्दैछ मिस्टर सिजी सिनेमेटिक गुरुङले। अब हामी चाहिँ यहाँबाट निस्क्यो नि। खाना चाहिँ हाम्रो कागबेनीमा भनिदिइसक्नु भयो गुरुजीले। त्यो पुगिसक्यो हाम्रो केटा त्यहाँ। अब खाना जाने, खाना खाएपछि चाहिँ अब अनि त्यसपछि चाहिँ हामी डाइरेक्ट दुम्बा लेक। यसरी गरेर चाहिँ प्रोफेसनल भ्लगर देखिन्छ अरे कि मोटे हो। यसरी माइक लिएर मोटे आज चाहिँ हिरो भएको नि है। तालमा कति मिनट बस्यो मोटे? 5 मिनट। जलपरी हो कि मोटे त, जलपर हो। केटाहरू गएको अघि नै डेन्जर गाली गर्छ के अरे। अब यो जाने बेला आफूले बस्ने घर बनाएको हुन्छ नि। हामी चाहिँ सुटिङ हान्दा हान्दा टाइम लाएर गएको है भन्ने है।
ल खाना खाने टाइम भइसक्यो, ढिलो भइसक्यो। र सिनेमेटिक ग्रुप गुरु पोखरा रामबजार
सिजी। अनि च्यानलको नाम के अरे? म साउट आउट हानिदिन्छु यार मोटेको।
ओभरलोड
ओभरलोड 8989 है के अरे मोटे? 9099 रे। ओभरलोड 9099 रे मोटे।
अब नयाँ
ल 1 काले दिएको रे 1 2 3। मोटेको सिग्नेचर मुभ चाहिँ यो हुन्छ है भ्लग खोलेपछि है। है मोटे, त्यो पत्थरको राम्रो थियो, त्यही मन परेको थियो तँलाई नि।
यही लिएको
यसको कतिमा लिस?
लानु सल लानु ल, मम्मीहरू सल लानुहोस् हेर्नुहोस्। पैसा दिएन, लिन्न भने पैसा दिनु पर्ला नि,
खाएको को होस् र त।
अलिअलि दिनु पर्ला नि। सल हेर्नुहोस्।
दस
यो चाहिँ
कुरे भनेको त। ओए यो खतरा रहेछ त्यो नक नकवाला ढोकाको।
मन्दिरबाट
चाहिँ अलमोस्ट पार्किङसम्म आइपुगेँ। यहाँबाट हिमालको चाहिँ दामी देखिरहेछ यो माथिको टारको हिमाल, हिमालय हिमाल।
मिस you बोना है, तर तिम्रो लागि धेरै उयसहरू मागिदिएको छु।
हामी चाहिँ बल्ल आफ्नो गड्डीमा आइपुग्यौँ। हेलो गाई,
गाडी हिँड्नलाई गाडी गुरुङ नै आइसक्यो।
हाम्रो गाडी Gurung as well as cinematic Gurung at the same time. हामी चाहिँ कागबेनी आइपुग्यौँ खाना खानलाई।
कागबेनी एकदम हावा चलेको अवस्था।
डेन्जर हावा चल्यो यार यार। यता हाम्रो खाना खाने चाहिँ यहाँबाट भित्र रहेछ, ठ्याक्क खतरा मजाको गल्ली रहेछ। Hotel Shangri-La restaurant and bar Kagbeni Mustang. भित्र त अन्धकार रहेछ यार। ए खाना भन्ने त्यसोभन्दा अगाडि हाम्रो सुदन गुरुङ यहाँ हात धुनुको लाइन। खाना चाहिँ आयो, म नि खान्छु त, खाएँ ल गाइज भनेर।
घामको नाम कमेन्ट गर्नु।
म खाना चाहिँ सकिसक्यौँ है। काले कस्तो थियो खाना? दामी मिठो थियो है। खाना भ्याइयो, अब एकछिन बस्ने त होला नि, कहाँ हिँडिहाल्ने त।
रेस्ट गर्ने
एकछिन रेस्ट गरेर अब अनि कहाँ हामी आज अब धुम्बा ताल होला। अब धुम्बा दुम्बा के भने फेरि
कागबेनी हेरिन्छ एकचोटि राम्रोसँग, त्यसपछि चाहिँ लजा होइन अलिकति साई क्यारेक्टरको छु।
लजाएको भिडियो क्यामेरा त तेर्सिनै नहुने यार।
डाइरेक्ट अब कागबेनी डुलौँ, डुलेर मिलेसम्म एउटा शालिग्राम लिएर जानुपर्छ घर, खोलाबाट खोजेर।
खोलाबाट टिपेर।
त्यसपछि डाइरेक्ट लेकमा गएर अनि त्यहाँ एकछिन घुमेर फोटोसोटो खिचेर खिचिदिएर यिनीहरूले खिच्ने हामीले
ए अब खिच्ने त यो मान्छे यता हेर त ससित, हाल्ने एउटा होइन रे, फोटो हजारवटाबाट खिचेँ यार। आजको स्टे चाहिँ तातो पानी हुन्छ। बिच बिचमा के भयो भने I will keep you updated होइन,
I let you know.
I let you know. एकछिन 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 खाना खाएर रेस्ट गर्ने भनेको यस्तो पारा देखाउनु त होइन कि।
बङ्गुला दाना
मोटलाई छोडेर गइदिउँ है। ल हामी दुम्बा लेक पनि आइयो। ससितले कतिवटा दुम्बा ताल देख्यो भने त?
योसँग तिनवटा।
योसँग तिनवटा दुम्बा लेक देखेँ है। प्रोफेसनल ओ सिनेमेटिक मोटे। भित्र पस्नु पऱ्यो, टिकट काट्नुपर्छ है अहिले त।
हामी 1 2 3 4 5 6।
एकजनाको 30 रुपियाँ हान्नु हो?
गुरुजीले लाग्दैन अरे।
म नि गुरुजी हो, लाइसेन्स देखाइदिनु।
एउटा हेल्पर भाइ छ के अरे,
गाइड भन्नु न।
हेल्पर भाइ।
मेरो पनि लाग्दैन होला नि, साथी आएको।
इन्ट्री फी 30 रुपियाँ।
नेपालीका विदेशी पर्यटकको जो कोहीले पनि
अरे हाम्रो गुरुजीलाई चाहिँ फ्री हुन्छ अरे है,
उसलाई फ्री भयो, सचालकलाई पनि फ्री हो।
उसलाई नि फ्री भयो। ल we are here at
Dumba lake.
ओए ससित, एउटा दामी ताल देखेर एउटा दामी रियाक्सन दियो त।
गर्ने गर्छु नि, भयो त नि,
खै ल भएन फेरि। ल 1 2 3 एक्सन। ओए खतरा ल अझ ताल भइहाल्यो।
भयो।
ताल त अहिले उतासम्म पहिला यो सब केही थिएन अरे त जानेहरू, अहिले के के थप्यो। तर कालेको चाहिँ जहाँ नि फोटो चाहिँ त्यस्तै आउँछ है, खया खया।
दामी हो कि तर है।
Welcome to Dumba. कति रे? 2830 meter above sea level. अब एक राउन्ड हान्न जाने हो। बस्ने ठाउँ यहाँबाट चाहिँ तालको फोटो राम्रो आउँछ जस्तो है। हावै आएर यार। ल उए ए त्यो हावा यार, यो त डेढ मान्छे उडाउने हावा चल्यो यार यहाँ त। अब चाहिँ हामी धुम्बातालबाट निस्किन लाग्यौँ। डान्सिङ प्रोग्राम भइरहेको रहेछ खतरा। अब धुम्बातालपछि अब हाम्रो नेक्स्ट भनेको डाइरेक्ट तातो पानी नै हुन्छ। यताउति रोकिँदैन, ढिलो भइसक्यो, यहीँ 5 बजिसक्यो। अब छिटो निस्किनुपर्छ। खै यसो भन्नु केटाहरू यहाँ निस्केर मलाई कुर्दै होला। अब ल हिँड्ने अब डाइरेक्ट तातो पानी त है गुरुजी है।
A few moments later.
हामी चाहिँ तातो पानी आइपुग्यो अब।
भर्खरै।
भर्खरै आइपुग्यो। कति बजी शङ्कर टाइम हेरिहाल।
Best Guru in the world चाहिँ हामीलाई परेको है।
हाम्रो गुरुजी चाहिँ बेस्ट है।
7 o'clock।
7 बजेर 1 मिनट गइरहेको छ।
अरूलाई जे भने नि भन्ने, हाम्रो गुरुलाई के नभन्ने।
रुममा ब्याग स्याग राखेर फ्रेस भएर तातो पानीतिर गइन्छ होइन गुरुजी?
गाडीमै जाने हो कि हिँड्दै हो?
हिँड्दै जाम्ला नि त्यहाँसम्म त, यहीँ त हो।
ए यहीँ नजिक हो? ए हुन्छ हुन्छ।
अँ मैले ट्याक्क सर मैले देखेको
तैँले देखेको यदि नदेखेको चाहिँ हान्ने चान्स थियो है।
कि थियो नदेखेको होइन कि चिन्थ्यो है गुरु? बाटोमा होइन हामीले डेन्जर ठुलो सर्पो देखेको यार
पिछेमा अझ गल्टो हुन्थ्यो कि बिचरा मर्दैन।
होइन एकदम सही भन्नु खिचेर भन न।
है, कत्रो सर्पो देखेको भन्दा हामीले
सर्प त ल
त्यसरी
यति मोटो यति लामो थियो अनि
झ्याप्प अगाडि हाम्रो फेरि गुरुजीको चलाइ मिठो
हाम्रो गुरुले फेरि
साउथको हिरो जस्तो कि सिसै गरेर गुरुजीले च्याप च्याप कटाएर सर्पोलाई जोगाइदिनु भयो। के अरे भाइ हाम्रो होटलको नाम Tatopani guest house as well as Thakali भान्सा घर at the same time.
हाम्रो at the same time हो। ए होइन, at the same place.
At the same. अब फ्रेस हुने एकछिन तातो पानीमा डाइभ त होइन गुरु पनि जाने होला नि तातो पानी त। तैँले भिवालाई पेटी लाउँछ भने सबैले लाउँछ भनेको।
गुरु पनि भियो हो क्या रेड कलरमा
गुरु चस्ता।
भन्छ मुक्तिनाथले
अब मुक्तिनाथबाट उठाएर ल्याउनु भयो।
मुक्तिनाथबाटै उठाए जस्तो धोतीको।
खराब हो जाएगा।
हाम्रो ग्रुपमा अर्को पनि छ एउटा यस्तै चोर्नी,
को
यस्तै यस्तै जालीवाला त थिएन।
हाम्रो बोना
मिस you है, बोनो मिस you है, जे भने त्यही हुन्छ है।
गुरुले यहाँ चाहिँ भन्थे के भन्नु र
गुरुलाई सोधौँ न।
त्यो नि गुरु कि के भन्नु कि तातो पानीमा भेट्नु।
अब तातो पानीमा भेट्यौँ न। अब sauna
ए सौना अरे hot spring, hot spring, natural hot spring.
hot spring, natural sauna होइन।
तातो पानीमा डुब्की हाल्न लागिरहेको छौँ। 9 बजीसम्म हो, 8 बजिसक्यो यार। अब 1 घन्टा अलि बस्ने आनन्दले। तातो पानी प्लेस not to be ढिलो लाउने रहेछ यार। देखाऊँ होला होइन।
केटाहरूको कहाँबाट?
लु गाइस, म देखेको नि छैन होला यार। हामी चाहिँ तातो पानीबाट फर्क्यौँ होइन। टाइम त कति हो थाहा छैन। तर तातो पानी त त्यही फोहोर है, त्यो देखेरै त्यो सिक सिक भएर नुहाउनु सकिन्छ। पहिला पहिला हामी तातो पानीमा त्यहाँ पसेर डुब्की लाउँदा डेन्जर सफा हुन्थ्यो पानी। अहिलेको त ध्वस्तै फोहोर यार, त्यो चिल्लो तेल जस्तो यो। अघि अब हामी हाम्रो होटेलतर्फ लाग्दैछौँ।
त्यहाँको मन परेन है, हाम्रो गुरुलाई मन परेन अरे, झन् मलाई
ए गुरुलाई मन परेन अरे।
सब परेको।
खै भोलि यो भिडियो बनाइन्छ कि बनाइन्न, बनायो भने अब भोलि भेटौँला, नबनाइनु रहेछ भने अब अर्को भ्लगमा भेटौँला होइन मोटु?
Yes.
ल peace.
Peace.
2 3 action. Good morning. अहिले चाहिँ बिहानको कति बज्यो, छिटो निस्किने भन्दा त 8:44 AM भएछ। अब आज चाहिँ पोखरा, हामी ठ्याक्कै रिभरको साइडमा बसेको, रातभरि खोला गएको, सुत्न नि आनन्द नि। बिलिङ गर्दैछ कति के कति आउँछ। अनि यहाँ बिलिङ गरेर भ्याउने बित्तिकै हामी पोखरातर्फ लाग्छौँ। अनि आज फेरि आमा औँसी, मदर्स डे, सबैलाई घर जान हतारै छन्। ठाउँमा चाहिँ बरु ब्रेकफास्ट के गर्नु रोकिन्छ होला। ल गाइजहरू, हामी चाहिँ आफ्नो घरतिर लाग्यो अब। हामी चाहिँ नयाँ पुल एकदम छिटै आइयो जे सोचेको भन्दा। त्यो हामी सुरु दिनमा आएर यहाँ चिया सिया खाएको थियो नि, चिया यसो ब्रेकफास्ट हान्नु पऱ्यो।
नेचरले दिएको कुरा यस्तो छ, मान्छेले बनाएको त्यस्तो थियो क्या। मान्छेले बनाएको त तातो पानी त्यो झन् क्लिन गर्नुपर्ने, त्यो झन् अब एउटा इन्कम हुने बाटो हो नि त्यो है।
त नि के गुरुजीले सही कुरा गर्नुभयो है।
त्यसलाई झन् डेभलप गरेर राम्रो बरु दिनमा दुईचोटि सफा गर्ने।
अनि
अन्त माथिबाट देखेको हामीले पानीभित्र डुब्यो नि त, त्यो हामीले यहाँ थियो नि त, यस्तै हेरेर त पुरै चिल्लो थियो।
त्यो मान्छे खस्नु पाउनुपर्छ कि जहिले पनि माटो त्यो जम्मा गरेको पानीमा जहिले
ला के भन्ने हो भन्नु त, ला के भन्नु लाग्यो ल समाप्त।
2-3 दिन चाहिँ हुनुहुन्न।
त अस्ति आउँदाखेरिकै ठाउँमा आइयो। यहाँको खानाहरू नि खाजाहरू मिठो थियो, खाजाहरू पनि मिठो थियो। प्लस अलिकति यहाँको बस्ने वातावरण पनि राम्रो थियो। त्यही भएर फेरि हामी गुरुले पनि यहीँ जाऊँ भन्नुभएको अरे, यहीँ आइयो। केटाहरू चाहिँ अब यता कुर्दैछ केटाहरू, के के अर्डर गरिन्छ, गरेपछि अब खाजा खाएर अनि फेरि ब्याक टु पोखरा है त। नेक्स्ट भिडियोमा भेटौँला है। ल हाम्रो चाहिँ ब्रेकफास्ट आयो है। अब चाहिँ के लच्छा होइन, लच्छा पराठा हो कि के हो,
चपाती।
चपाती, लच्छा पराठा।
यो कहाँनिर हो संसार पनि
ठिक छ, मिठो छ।
नयाँ पुल।
मोटेको भ्याइसक्यो सेकेन्ड लट।
जाँदाखेरि पनि यही आएको भएर हामी फेरि फर्केर यहीँ आयौँ, किनकि मिठो एकदम मिठो छ।
बोलेको यसले फेरि
कसले बुझ्नुभयो भने कमेन्ट गर्नु चाहिँ गाइस। यहाँको खाजा चाहिँ मिठो है, जोस मोटो है, तरकारी मिठो लाग्यो मलाई त। अब यति खाइपछि चाहिँ हामी यहाँबाट चाहिँ हिँडिन्छ, त्यसपछि होम। ल केटा घर नि आइपुग्यो होइन गाले? शङ्कर यात्रा समाप्त।
ल आज अब हाम्रो भ्लग आज अब यसमै इन्ड हुनेछ।
गुड बाई। तिम्रो झोला रहेछ कि लास्टमा? ए मोटेको झोला रहेछ।
अब नेक्स्ट ट्रिपको सम्मलाई चाहिँ अब बाई बाई।
निकाल सबैको सडे
झोला खाऊ त।
ल ल है त केटा, ल रमाइलो भयो होइन?
सुत है, फेरि रातभरि नउठ मैले अब।
ल दोस्त, दोस्त अनि चिनजान भयो है।
ल यार
ज्याकेट राख्यो तिम्रो?
ल
केटो त
ल कालो गुरुजी खै, ल गुरुजी धेरै धेरै धन्यवाद है हजुरलाई।
अगाडि त ससीमा राखिदिने के भनेर।
ल बाई बाई।
हुन्छ, म यतै हुन्छु।
ल बाई, ल ल गुरुजी बाई हानिदिनु। ल केटा, ल गाइजहरू घर पनि आइयो है। यहाँ कुकुर पो ओभर एक्साइटेड भयो नि त। को मेरो कुकुर? आमा happy mother's day,
कता?
happy mother's day. अब घर पनि आइयो। अब हाम्रो ट्रिप सकियो है। अनि संसार चाहिँ एकदम भावुक भएर डेन्जर रोइरहेको थियो अघि लास्टमा, त्यही भएर सुट नहानेको तल चाहिँ। ट्रिप चाहिँ एकदम रमाइलो भयो जे होस्। अब घर आएर म नि फ्रेस भएर बसेको, यसो मुखसुख धोएर हात खुट्टा धोएर बसेको। अब नेक्स्ट ट्रिपमा भेटौँला।